यदि यो भिडियोमा आइसक्नु भएको छ भने पाथीभरा माताको दर्शन गरेर मात्रै जानु होला है सबैजना। हामी पनि पाथीभरा माताको दर्शन गराउँछौँ तपाईँलाई आज।
गाई गादलुले मनुडाई लगो निलाई जोर बादलुले
नि चौतारीको बर पिपल मायालुको नजर, मायासँगै घुम्ने रहर, ए निलाई घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
अस्मिताको त उहिलेदेखि हेर्छु म त, झन्डै उसले सिकेदेखि।
है ताप्लेजुङमा पनि अनि अस्मिताको भिडियो हेर्नु त रहेछ, हेर त। ल अब फेरि उकालो चढ्छौँ है, एकैछिन 2 मिनट वेट गरौँ। हामीलाई माथि पुग्न कति बेर लाग्छ? 1.5 घन्टा। तलबाट हामीलाई यहाँ 45 मिनटमा आइपुग्यौँ, ठिकै हो? तपाईँहरू आधी घन्टा हो, तपाईँहरूलाई 1.5 घन्टा। यहाँ रेगुलर नआउनेहरू चाहिँ 2 घन्टामा पुग्नु पऱ्यो अरे, 2 घन्टामा हामी पुगिन्छ, टेन्सन छैन। भिडियोमा आउनु नै भएको छैन भने नजानेहरूलाई अथवा जानेहरूलाई पनि दर्शन गर्नको लागि भनिदिनु होला। यदि भिडियोमा आइसक्नु भएको छ भने, छिरिसक्नु भएको छ भने चाहिँ पाथीभरा माताको दर्शन गरेर मात्रै फर्किनु होला। हामी मन्दिरसम्म पुग्नेछौँ। 45-50 मिनट हिँड्यौँ, अब लगभग 1.5 घन्टापछि पुग्ने प्रयास रहन्छ। मेरो कपाललाई चाहिँ पुरै इग्नोर गर्नु होला, किनभने त म यो कपाल सपाल मिलाउनु पक्षमा छैन। हिँडाइ छ दामी। त्यहाँबाट एउटा गेट आयो, पाथीभरा मन्दिर प्रवेशद्वार। लाली गुराँस अलिअलि फुलिरहेको छ, हेर्नु ल। ट्याक्क लाली गुराँस। दर्शन सुरु भयो है, चढ्दैछौँ उकालो यहीँदेखि। नमस्कार नमस्कार। दर्शन गरेर फर्किनु भयो? फर्किसक्नुभयो काठमाडौँदेखि? अस्मिता प्रोग्रामतिरै छिन् हो र, thank you. ल कहाँदेखि आउनुभएको हजुरहरू चाहिँ? हजुर काठमाडौँबाटै। कहिले आउनुभएको?
ल तिनैजना बस्नु ल।
अस्ति?
अस्ति नि यहाँ त हिजो आएको, उहाँबाट चाहिँ अस्ति हिँडेको हो क्या।
म छिर्छु ल।
माथि नै जाने हो त?
भाग्य छ, भाग्य छ, भाग्य। ल हेर्नु त, यो माथिल्लो फेदीमै दर्शनको लागि आइया आउँदैछु म। चिसो पो भयो जुत्ता खोल्न आएको त। यो चाहिँ कान्छी माता पाथीभरा उक्लिँदै गर्दा तल्लो फेदीमा छ यो चाहिँ। दर्शन गरेँ मैले, ढोगेँ। अब यहाँबाट हिँड्दै हिँड्दै जाने, धेरैजना फर्किसक्नुभयो, तर ठिक छ, ढिलो आयो कडा आयो भन्ने पनि छ नि त। त्यो कारणले गर्दा हामी बिस्तारै जान्छौँ है। काठमाडौँबाट आएको दिदीहरू हुनुहुँदैछ यहाँ। ल कहाँबाट आउनुभयो हजुरहरू चाहिँ?
हामी यता मोरङबाट, सुनसरीबाट।
मोरङ? ए सुनसरी, रामेछाप। ओहो, उताबाट कहिले हिँड्नुभएको? अस्ति। कहाँ बस्नुभयो त?
ठुलो फेदीमा बस्नुभयो हिजो
आज बिहान 1 बजी गएर
1 बजे राति नै? ए कति बेर लाग्यो तपाईँहरूलाई यहाँबाट त्यहाँ जान?
लाग्यो होला 3-4 घन्टा।
3-4 घन्टा लाग्यो। हाम्रो 2 घन्टामा पुग्ने लक्ष्य छ, पुगिन्छ हो?
पुगिन्छ, हिँड्दै हिँड्दै गयो
तलबाट यहाँ आउन चाहिँ हामीलाई 45 मिनट लाग्यो तल्लो फेदी आउन। 45 मिनट ट्याक्कै तल्लो फेदी आएको।
हामी त हिजो आएर बसेको थियौँ नि त यहाँ।
हजुरहरूलाई
ल आउनुहोस् है, ल खिचिहालौँ।
हजुरहरूभन्दा अलि बढी हुन्छ होला हामी। तपाईँहरू काठमाडौँबाटै आउनुभएको।
राम्रोसँग जानु होला कसको ब्याग छ यहाँ हेर्नु है, बिर्सिनु होला नि
ल बिस्तार जानु होला, दर्शन गरेर आउनुभयो। ए यहाँ ब्याग रहेछ। ल हामी लाग्दैछौँ। यो भ्लग अलिकति लामै हुन्छ है, लामै हुन्छ, तर जो चाहिँ भ्लगभित्र छिर्नु भएको छ उहाँहरू चाहिँ अब पाथीभरा माताको दर्शन नगरी फर्किनुहुन्न आशा छ। नमस्ते नमस्ते। ल हामी लाग्दैछौँ। ल ल
ल जाउँ, के दर्शन गर्ने भित्र? ल आउनु।
ल
हामी पृथ्वीमा सबैभन्दा उल्टो चाहिँ चारजना परेछ उहाँहरू, हामी सबै जाने, हामी फर्क्यौँ।
2 घन्टामा पुग्ने लक्ष्य छ है दाइ। हाम्रो दार्जिलिङको साथीहरू भेटाउनु भएको छ आज।
यो
तपाईँहरूको नामै सोधिएन हौ हामीले, नाम चाहिँ
नाम रोहिन
रोहिन
सेन सेन।
सेन, अनि पछाडि चाहिँ के
तपाईँ शेर्पाहरू हो?
रोहिन सेन।
राई हो? ए राई हो नि त,
हजुरको चाहिँ रोहिन,
मेरो रोहिन।
रोहिन राई होइन?
अनि दुइटाको रोहिन सेन, सेनको पछाडि चाहिँ
सेन
राई।
राई।
राई नै हो।
ए दुवैजना राई। ए ओके, त्यही त, फेरि उता अलि फरक पनि हुन्छ नि त कास्टहरू, त्यो भएर। साथीहरू दुईजना उहाँहरू पनि बुलेटमा आउनुभएको थियो, साह्रै ठ्याक्कै ठिक्क हाम्रो भेट भयो। त्यसपछि बाटैमा बाइक रोकेर गाडी चढेर आयो। यो क्षेत्र चाहिँ दुर्लभ रेड पान्डाको क्षेत्र पनि रहेछ, रेड पान्डा पाइने ठाउँ। अनि यहाँ दयाहाङ राई एकतिर, रेड पान्डा एकतिर देखेँ। अनि उहाँ यो बचाउ अभियानको अभियानकर्ता नि हुनुहुन्छ होला सायद, फोटो छ।
यो जङ्गल फुलेको बेलामा गुराँस मात्रै होइन, रेड पान्डादेखि सबै चिज देखिन्छ।
कस्तो राम्रो गुराँस फुल्दैछ।
र यहाँ चाहिँ
हाय हाय,
गाह्रो हो।
आमाको गीत सुनेर मैले क्यामेरा ओपन गरेको, गीतै गाउनु छोड्नुभयो ऊ आमाले।
कसले गाउनुहुन्छ र गीत चाहिँ? हो
टालेको टोक्ने कुकुर
के कामले पालेको
कामले पालेको तारा जुनले ए पाथीभरा आएको सबै त माया हुनाले।
आहै उनले, आहै कति मिठो, आहा नि
ल आमासँग एउटा फोटो खिच्न मन लाग्यो, बस्नु त।
हजुर
आमासँग चाहिँ फोटो खिच्न मन लाग्यो है।
कस्तो मिठो गीत गाउनुभयो,
ल आउनुहोस् त, ल यहीँबाट लिनुहुन्छ, सर्ट लिनु ल पछि।
आहा नि।
ल आमा अर्को एउटा सानो गीत हुन्छ?
अब आउँदैन त अहिले।
आमालाई नआएर हुन्छ।
ए गाई गादलुले मनुडाइ लगो निलाई लाई जोर बादलुले
नि लै
आहै
ए मादलु गुइ गुइ लाएको माया निलाई लाई खोज्दैछु दोइ दोइ
आहा
आमामा
खोज्दैछु दोइ दोइ अर्काकी छोरी त अर्काकी छोरी हो म त नआउन लोइ लोइ
आहै
नआउन लोइ लोइ अर्काकी छोरी म त नआउन लोइ लोइ।
छोरी म त नआउन ल है कति मिठो ल।
भाइसँग भेट भए हामी इन्डियाबाट एकदम हेर्छ
ए हो, thank you. कहाँ कुन ठाउँ इन्डिया?
हामी कालिम्पोङ।
ए कालिम्पोङ। ए हजुर। आहा
राम्रो होस्,
धन्यवाद।
रोग व्याध नलागोस्।
हजुर हस् धन्यवाद। दर्शन गरेर फर्किनु भयो?
अब आउनुभयो। हामी त कस्तो भाग्यमान
कहाँदेखि आउनुभएको? ल रमाइलो भयो, हो नि हो नि।
ल एकदम खुसी लाग्यो है।
ल ल हस्, हामी ल हामी जान्छौँ ल, दर्शन गरेर आउँछु ल। ल आहा नि ल, बाहिरबाट धेरैजना आउनुभएको छ। नमस्कार, पाथीभरा माता की जय। ल है ल है, ल दर्शन गरेर फर्किनु भयो। ल ओके, ल खुसी लाग्यो। जय। ल तपाईँहरूले हाम्रो इनर्जी बुस्ट गर्ने काम गर्नुभयो। ए thank you.
हाम्रो अस्मिता म्याडम हुनुहुन्छ।
हजुर छैन अस्मिता त प्रोग्रामतिरै छु।
ल म देवी नेपाल, म तपाईँको।
ल thank you. आज
पाथीभरा आज के हो?
दर्शनकै लागि आएको। हजुर हजुरहरू फर्किसक्नुभयो, हामी चढ्दैछौँ।
अनि 1 बजी राति हिँडे।
अनि हामी बिहान 7 बजे ताप्लेजुङबाट। मेरो बिहे हेर्नुभएको थियो?
सालीलाई पैसा दिएको तानेको सबै
सालीलाई पैसा दिने यही हो नि त।
सालीलाई डिल गर्ने चाहिँ म। मेरो चाहिँ बेहुली देख्नु भएको छैन,
होइन त अनि।
एउटा बेहुली खोज्नुपर्छ
अब माताले देखाउनुहुन्छ है अलिक पछि।
ए छ बाँकी?
बाँकी नै छ नि आमा।
होला हौ आमै।
ए ल अब हेर्ने बाँकी नै हाम्रो त यहीँ हेलिप्याड छेउ माथि
हो, कहाँबाट आउनुभयो?
ए
माताकोमा गएको। अलिक धेरै बाँच्नु दे है, म धेरै रमिता हेर्छु हो।
हेर्नुहुन्थ्यो हाम्रो भिडियो
म साह्रै साह्रै नानीहरूको धौलाकोटी त्यो अस्मिताको त उहिलेदेखि हेर्छु म त सानै, उसले
है
ताप्लेजुङमा पनि त्यो त होइन त?
सिकेदेखि
ताप्लेजुङमा पनि अनि अस्मिताको भिडियो हेर्नु त रहेछ, हेर त।
कति हेर्छु म।
ताप्लेजुङको पनि माथि पाथिभराको नजिकै आमाहरूले हेर्ने
त्यो के परे सुमन परियारसँग गीत गाउँदा रुँदै गीत गाएको पनि हेरेको।
परियार। ए ल ल धन्यवाद आमा है त।
ल ल बाबुहरूलाई धन्यवाद, राम्रो।
हस् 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 हस्। ल आमाहरूले ताप्लेजुङमा हाम्रो दोहोरी हेर्नुहुन्छ भनेपछि त त्यो पनि एक स्टेप हाम्रो लागि खुसीको कुरा हो। तर पूर्वमा कम हुनुहुन्छ जस्तो लाग्छ, तर यहाँ पूर्व आइराख्दा थाहा पाइन्छ क्या, धेरैजनाले हाम्रो गीतहरू पनि हेर्नुहुँदो रहेछ। पाथिभरा जान दुवै बाटो प्रयोग गर्न सक्नुहुन्छ भनेर लेखेको छ कि। एउटा चाहिँ यताबाट जाने चाहिँ घुमाउरो घुमाउरो रहेछ, हामीलाई छिटो पुग्नु छ, त्यही भएर ठाडै बाटो जान्छौँ हामी। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै घुम्ने रहर, ए निलाई घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। पूर्व आउँदा मैले सम्झिने गीत, तर गाउन नजानेको गीत पनि, नजानेको गीत पनि प्रयास गरौँ न त होइन। ल उहाँहरूको भ्लग बनेन भन्दै हुनुहुन्छ, हामी त अलि ढिलो छौँ नि त, तर ढिलो आउँछ कडा आउँछ नि त फेरि।
लाइनमा बस्नु परेन, हामी 4 घन्टा लाइन बसेको।
आइडिया त लगाएकै हो नि हामीले नि, होइन त? 4 घन्टा लाइन बस्नुभयो, हामी त 4 घन्टा ढिलो हिँड्यौँ, त्यहाँ लाइन बस्नु परेन। ल
अब आउने हरियो चौतारीबाट आधी आइहाल्छ।
कहाँ आधी, हामी धेरै माथि आइसक्यौँ। आत्माले त्यस्तै भन्छ, आधी मात्रै त होइन। एकदम ठिक छ हजुर, के छ? आधी मात्रै आएको हो र हामी, होइन नि है?
आधी मात्रै नै हो हजुर। हजुर अझै छ आधी, बिस्तारै जानु न भइहाल्छ।
अझै आधी छ है, बिस्तारै आरामले जान्छौँ। के हतार छ त होइन त?
होइन, तपाईँहरू जाँदा चाहिँ अब पालो पर्खिनु पर्दैन हजुर।
लाइन पर्दैन परेन। कहाँदेखि आउनुभएको?
म दमकबाट हजुर।
दमक। ल है त, ल लाग्दैछ, उकालो चढ्दैछौँ। यात्राको मजा यही हो, हिँडेर जानुको मजा। माथिबाट झर्नेहरूले काहीँ ग्लुकोज दिनुहुन्छ, काहीँ चक्लेट दिनुहुन्छ, खायो अलिकति इनर्जी बुस्ट गर्यो, अनि फेरि उकालो लाग्यो। यहाँ पराई कोही हुँदैन, सबैजना आफन्त। 3600 मिटरको हाइटमा आइपुग्यौँ। साथीलाई कस्तो लाग्दैछ?
पुरा गरिरहेको छ।
गलिरहेको छ, सास फेर्न गाह्रो त भएन, त्यही थकाइ मात्रै छ होइन त। हामी 3600 मिटरको उचाइमा आइसक्यौँ नि होइन त, डरै हो नि। तपाईँहरू उता दार्जिलिङतिर जस्तै हुनुहुन्थ्यो? हुनुहुन्थेन है?
त्यति साह्रो त।
होइन नि होइन, तैपनि हिँड्नु भएकै हो नि त। लगभग 3600 मिटर
त्यता उयो सुन्नुभएको सन्दकपू?
कहाँ हो त्यो? दार्जिलिङै हो?
हजुर, त्यहाँ मात्रै हिँडेको
हो, कति घन्टा हिँड्नुपर्छ?
लाग्छ नि, 2 दिन लाग्छ।
2 दिन। राम राम।
माथि माने भन्ज्याङ भन्ने छ कि।
ए मान्यो भने त सुनेको। हजुर हो हो। ल हाम्रो श्रीमतीज्यूलाई चिन्ने यहाँ बुवाहरू आउनुभयो रहेछ।
ए
10 बजी हिँडेको,
एकदम रमाइलो राम्रो भएको छ।
कस्तो मजा।
यति पाथिभरा माताले
रक्षा गरौँ है सबैको। ल हजुर,
बोलाउनु भयो है।